397 पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका मूल समारोहका सभापति महोदय र यो कार्यक्रमलाई सफल र सक्षम बनाउन यसका मुख्य संयोजक युवराज कार्कीज्यू र यहाँ हाम्रा कार्यक्रम सञ्चालन गरिरहनुभएका जनसङ्घर्ष समितिका केन्द्रीय सदस्यज्यू, यहाँ उपस्थित हुनुभएका अन्य हाम्रा नान्सीका चाहिँ उत्तम कार्की दाई, समाजसेवी तथा मदरल्यान्डका अध्यक्ष हाम्रा आदरणीय सभाका सभापति अनिल पाण्डेज्यू र अन्य उपस्थित हुनुभएका हाम्रा बे एरियाका दाजुभाइ तथा दिदीबहिनीहरू र आदरणीय पत्रकार मित्र साथीहरू, यहाँ कसैले पनि सम्बोधन गरिदिनु भएन पत्रकार मित्रहरूलाई। मलाई लागिरहेको थियो देशको चौथो अङ्ग हो, उहाँहरूले नै यो हाम्रो कुरालाई जानकारी दिएर मिडियामा ल्याउनु भयो मात्र भने मात्र हाम्रो कुरा अझ राम्रोसँग प्रष्ट हुनेछ। त्यसैले गर्दा आदरणीय पत्रकार मित्र साथीहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट म न्यानो जय नेपालको अभिवादन गर्छु। यसमा अन्यथा नलिनु होला, यो हाम्रो सामूहिक कार्यक्रम हो, तर पनि मैले तपाईँहरू सबैलाई न्यानो जय नेपालको अभिवादन गरेँ। अब पृथ्वीनारायण शाहले एकीकरण नगरेको भए हामी अहिले नेपाली हौँ, हाम्रो देश नेपाल हो, हाम्रो राष्ट्रियता नेपाल हो भन्ने हाम्रो पहिचान रहने थिएन। उहाँको दूरदर्शी, उहाँको जुन एउटा लगनशील र देशभक्ति भावनाले गर्दा नै यो राष्ट्रिय एकीकरण भएर नेपालको स्वरूप भएको हो। अहिले त्यसैले हामीले नेपाली भन्न, नेपाली हुँ भनेर गर्व गर्न पाएका छौँ। यस्तो कार्यक्रम नेपालमा अहिले पनि पृथ्वीनारायण शाहप्रति सरकारले सायद सार्वजनिक बिदा दियोस् नदियोस्, त्यसो सरकार छैन, तर जनतामा अहिले यो के अरे पृथ्वी जयन्तीप्रति अझ बढी झुकाव, अझ बढी चाहिँ के अरे मान्छेमा त्यो कुरोलाई फिल भइरहेछ, मनन गरिरहेछन् कि हाम्रो राष्ट्रिय एकताको चाहिँ पृथ्वीनारायण शाहको हामीले चाहिँ सबैले मनाउनुपर्छ भन्ने कुरा सबैमा अहिले मनन भइरहेको छ। त्यसैले गर्दा यहाँ बस्नुभएका हाम्रा समाजसेवी युवराज कार्कीज्यूले, प्रिन्स युवराज कार्कीज्यूले यो पहल कदमी लिनुभयो। यसमा सबै सङ्घ संस्थाहरू, सबै हाम्रा आदरणीय यस बे एरियाका समाजसेवीहरूले पहल गरेर राम्रोसँग एउटा चाहिँ हाम्रो राष्ट्रिय एकता दिवस मनाउने कार्यक्रम गर्नुभयो। म यसको लागि धेरै धेरै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने हामीमा एउटा एकता देखियो। यो कुनै पार्टीको फर्म होइन, यो कुनै पार्टीबाट सञ्चालित कार्यक्रम होइन, यो हाम्रो भने बे एरियामा हामी भएका सबै नेपाली दाजुभाइको यो कार्यक्रम भएकोले यसमा हामी सबैको एकता रहन्छ, हामी सबैको मित्रता र भाइचाराको मित्रता चाहिँ अझ बढ्नेछ। यसैले हामीले सधैँ यो कार्यक्रमलाई अझ राम्रो, अझ व्यवस्थित तरिकाले हामीले सम्पन्न गर्न सकौँ। यही भन्दै तपाईँहरू सबैलाई पुनः स्वागत गर्दै, पुनः तपाईँहरूप्रति चाहिँ राम्रो एउटा चाहिँ यस कार्यक्रम गर्नुभएकोमा पुनः धेरै धेरै धन्यवाद दिन चाहँदै म यो कार्यक्रमबाट बिदा हुन्छु। हवस् त, जय नेपाल, धन्यवाद।
धन्यवाद मित्र टङ्क भण्डारीज्यू। अब हामीले यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, यो एउटा परम्परा, यो एउटा एकता भन्ने कुरा एउटा परम्परामा जाओस् र यो नर्दर्न क्यालिफोर्नियामा रहेका विभिन्न सङ्घ संस्था जो यसमा इन्भल्भमेन्ट पनि बढ्दै जाओस् र काम गर्ने साथीहरूलाई हौसला पनि बढोस् र यो आगामी दिनहरूमा पनि हामीले निरन्तर यसरी नै यो कार्यक्रमलाई अझ फलीभूत बनाउने लैजान सकौँ भन्ने उद्देश्यले आयोजक मण्डलले यस पटकबाट एउटा नयाँ कुराको थालनी गरेको छ र म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो अहिलेबाट सुरु भइसकेपछि, यो वर्षबाट सुरु भएपछि यो नियमित रूपबाट विभिन्न सङ्घ संस्थामा रहेर सेवा पुर्याउनु हुने अग्रज व्यक्तित्वहरू सबैलाई यसमा यसले यो संस्थाले सम्झनेछ। अहिले हाम्रो यो कमिटीबाट आयोजक मूल आयोजक समितिका तर्फबाट हामी सबैले सर्वसम्मत रूपबाट हामीले यसपटकदेखि यो वर्ष पुरुष पृथ्वी गौरव सम्मान तथा वर्ष पुरुष भन्ने एउटा शीर्षकमा हामीले एउटा सम्मान गर्न लागिरहेका छौँ। यो हाम्रो नियमित रहनेछ, निरन्तरता दिनेछ यसले। र यो वर्षका लागि हामीले बे एरियाका अत्यन्त धेरै समय कम्युनिटीलाई खर्चिनुभएका, अत्यन्त आफ्नो तन मन धन सधैँ समाजसेवामा पुग्नुभएका, चाहे नेपाली नदीबाट डुबेर मरेको होस्, चाहे पुलबाट हम्फालेर मरेको होस्, सबैको त्यो पहिचान गर्नका लागि अत्यन्त समय निकालेर विगत 4-5 वर्षदेखि अनवरत रूपबाट लागिरहनुभएका नान्सका पूर्व अध्यक्ष तथा नेपाली कम्युनिटी सेन्टरका अध्यक्ष उत्तम कार्कीज्यूलाई हामीले सर्वसम्मत रूपबाट वर्ष पुरुष सम्मान तथा वर्ष पुरुष घोषणा गरेका छौँ र यो वर्ष पुरुष घोषणाको सम्मान दिइदिनु हुन आजका सभापति महोदय अनिल पाण्डेज्यू र कार्यक्रम संयोजक प्रिन्स युवराज कार्कीज्यूलाई म अगाडि आउनको लागि अनुरोध गर्छु। र यो जुन सम्मान पत्र छ यसमा के लेखिएको छ पढेर सुनाउनको लागि म आदरणीय समाजसेवी भाइ संयोजक प्रिन्स युवराज कार्कीलाई अनुरोध गर्छु, के लेखिएको छ पढेर सुनाउनको लागि।
Thank you so much Anil. 297 पृथ्वी जयन्ती, पृथ्वी गौरव सम्मान तथा वर्ष पुरुष 2018, यो चाहिँ उत्तम कुमार कार्कीलाई यो हस्तान्तरण हामी गर्दैछौँ। उहाँ हुनुहुन्छ अध्यक्ष नेपाली कम्युनिटी सेन्टर, पश्चिम अमेरिका नेपाली महासङ्घ वाना। अमेरिकाको पश्चिमी क्षेत्रमा प्रथम पटक संस्थाहरूको संयुक्त प्रयासमा आयोजित 297 पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मूल समारोह समितिले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको सम्मानमा पृथ्वी गौरव सम्मान तथा वर्षपुरुष अवार्ड स्थापना गरी तपाईँ उत्तम कुमार कार्कीलाई यो ऐतिहासिक पुरस्कारको प्रथम विजेता घोषणा गरिएको छ। यो सम्मान तपाईँले समाजमा धेरै वर्षदेखि विभिन्न सङ्घ संस्थाको अध्यक्ष र अन्य पदाधिकारीहरूको हैसियतमा नेपाली समाजलाई नेतृत्व प्रदान गर्नुभएको, नेपाली राष्ट्रियता र संस्कृतिको संरक्षण सम्वर्धन गर्न अहम भूमिका खेलेको र राष्ट्र निर्माता पृथ्वीनारायण शाहको व्यक्तित्वलाई समाजमा उच्च स्थान दिन महत्त्वपूर्ण भूमिका निर्वाह गरेकोमा तपाईँलाई यो पुरस्कारको योग्य ठहर गरिएको छ। विशेष गरी सन् 2018मा उत्तर क्यालिफोर्नियाको साझा सपना नेपाली कम्युनिटी सेन्टरको स्थापना गर्ने प्रक्रियामा जग्गा खरिद गर्ने, राफल खोल्न र महापुराणको माध्यमबाट 10 लाख अमेरिकी डलर भन्दा धेरै रकमको प्रतिबद्धता लिने जस्ता महत्त्वपूर्ण निर्णायक र ऐतिहासिक उपलब्धि हासिल गर्न सहयोगी भूमिका खेल्नुभएकोले यहाँलाई वर्ष पुरुष 2018 घोषित हुनु भएको छ। यहाँलाई हार्दिक धन्यवादका साथ बधाई दिँदै समाजमा तपाईँको नेतृत्व कायम रहोस् भन्ने समेत अपेक्षा राख्दछौँ। तपाईँको दीर्घायु, सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना पनि हामी गर्दछौँ। Yagya Prasad Nepal, San Leandro Lions Club of San Leandro Manokamana, Prince Yuvraj Karki म आफै पनि प्रोग्राम कोअर्डिनेटर छु, अनिल पाण्डे मदरल्यान्ड नेपालको प्रेसिडेन्ट, मणि नेपाली एनएजिसीको प्रेसिडेन्ट हुनुहुन्छ र उत्तम दाई आफै पनि हुनुहुन्छ। यहाँलाई यो सम्मान लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
म यो सम्मान पत्र दिइदिनका लागि यस कार्यक्रमका सभापतिज्यू तथा संयोजकज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सबैले ताली दिएर स्वागत गरौँ है।
साझा सिमाना स्तम्भ दिनदिनै वर सार्दैछौ, देशभक्तिको स्वाङ रची स्वधर्म यो फाल्दैछौ।
धन्यवाद यहाँलाई, कङ्ग्रेचुलेसन उत्तमजी। समाजमा सोसाइटीमा राम्रो काम गरेपछि विभिन्न सङ्घ संस्थाहरूले यसरी सम्मान गर्दै जानेछ। तपाईँहरू जो साथीहरूले अनवरत रूपबाट सहयोग पुर्याउनु भएको छ सोसाइटीमा, सबैले यो सम्मान पाउनु नै हुनेछ, यसको लागि यसो भागीदार हुनुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। अब मैले हाम्रो यो मूल आयोजक समितिले फेरि यस वर्षबाट अब हामीले अघि नै कुरा गऱ्यौँ, केही वक्ता साथीहरूले नै भनिसक्नुभयो कि यो समाजको यो सूचनालाई संसारको कुना कुनासम्म पुर्याउने काम गर्नुहुने विभिन्न अनलाइन पत्रिकाका साथमा काम गर्ने साथीहरू हुनुहुन्छ। अनलाइन पत्रिकाहरूलाई पनि हामीले एउटा सम्मान गर्ने आयोजन योजना बनाएका छौँ र यसमा एकजना साथीको चाहिँ हामीले नाम अलिकति पहिला पाउन सकेनौँ, आज सहभागी हुनुभएकोमा म क्षमा याचना गर्न चाहन्छु। म यो सम्मान वितरण गरिदिनका लागि सभापति अनिल पाण्डेज्यू र हाम्रो नारायण सोनामे दाईलाई मैले हार्दिक अनुरोध गर्छु अगाडि आइदिनुको लागि, सम्मान दिइदिनुको लागि। अब साथमा हाम्रो लायन्स क्लब सानलिन्डो मनोकामनाका यज्ञ नेपालजीलाई पनि अनुरोध गर्छु अगाडि आइदिनुहोस्। अब यता अगाडि अनि तपाईँले सम्मान दिइदिने र पहिलो सम्मान दिनका लागि हलिउड खबर .com जसले अनवरत रूपबाट हाम्रो यो सूचनालाई प्रवाह गर्नुभएको थियो, कृष्ण केसीज्यू यसको प्रोपाइटर हुनुहुन्छ, म्यानेजिङ डिरेक्टर कृष्ण केसीज्यूलाई म हार्दिक अनुरोध गर्छु। हलिउड खबर .com एउटा लगाइदिनु। त्यस्तै हाम्रो अर्का पत्रकार साथी हुनुहुन्छ dcnepal.com का हाम्रो आदरणीय मित्र सर्वज्ञ वाग्लेज्यू, dcnepal.com। म सुनिता बहिनीलाई आउनको लागि अनुरोध गर्छु, एउटा तपाईँकोबाट पनि दिइदिन अनुरोध गर्छु। अब अर्को हुनुहुन्छ अनलाइन खबरमा अनवरत रूपबाट आफ्नो हाम्रो सञ्चारलाई न्युजलाई सम्प्रेषण गरेर सहयोग पुर्याउनु हुने ममनेपाल.com का आदरणीय दाजु सज्जन पाण्डे र अनिल पाण्डेज्यू अगाडि आइदिनु होला। सज्जन पाण्डे, मनसुख पाण्डे दुईजनालाई म अगाडि आइदिन अनुरोध गर्छु।
इतिहास बोल्छ यो देश, पृथ्वी शाहले आर्ज्या हुन्, होसियार विदेशी दलाल हो, स्वाभिमान बेच्दैछौ।
डिसी नेपालको चिन्नुभयो किन बोलाउनु भएको?
देशद्रोहीको परिचय शाले खाली दिँदैछौ।
उसो भए तिमीहरू चेन्ज भएछ। अब अर्को साथी हुनुहुन्छ अनवरत रूपबाट सोसाइटीमा यो विभिन्न सञ्चारहरू विभिन्न ठाउँमा पुर्याई हाम्रो यस न्युजलाई समेत सम्प्रेषण गरेर सहयोग गरिदिनु हुने आदरणीय मित्र osnepal.com का हाम्रा केशबहादुर कार्कीज्यूलाई म यो सम्मान ग्रहण गर्नेलाई हार्दिक अनुरोध गर्छु। osnepal.com।
एकता दिवस मसेर विदेशी शक्ति पुग्दैछौ, उत्तर दक्षिण रिझाउन नदी र नाला बेच्दैछौ।
हामी यस्तै अर्को अनलाइन खबर पत्रिका हुनुहुन्छ खुलामञ्च.com, जसले हाम्रो न्युजहरूलाई पनि अत्यन्त सबैतिर अनवरत रूपबाट सम्प्रेषण गर्नुभएको थियो। यसको लिनका लागि सम्मान पत्र ग्रहण गर्नका लागि आदरणीय मित्र सागर श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्छु, खुलामञ्च.com।
सिमाना स्तम्भ दिनदिनै वर सार्दैछौ, देशभक्तिको स्वाङ रची स्वधर्म यो फाल्दैछौ।
अब त्यस्तै हामीले सम्मान दिने क्रममा दूरबीन नेपाल.कमलाई राखेका थियौँ। यसको कोही प्रतिनिधि आउनुभएको छ भने दूरबीन नेपाल.com उहाँले पनि हाम्रो यो न्युजलाई अत्यन्त तदारुकताका साथ सम्प्रेषण गर्नुभएको थियो। म तोया दाहालज्यू को
हिमाल पहाड तराई विकट बाटो चोली।
शिव नेपालजी को यहाँ यसको कोही प्रतिनिधि आउनुभएको छ भने यो ग्रहण गरिदिनु होला, नभए हामी फेरि अर्को कार्यक्रममा दिनेछौँ। त्यस्तै डायमन्ड नेपाली डेली भन्ने अनलाइन पत्रिकाले पनि हामीलाई यसमा सम्प्रेषण गर्नुभएको थियो। जनसभा नेपाल डेली हो, माफ गर्नुहोला, जनसभा नेपाल डेली भन्ने अनलाइन पत्रिकाले पनि यसलाई सम्प्रेषण गर्नुभएको थियो। उहाँलाई पनि हामी सम्मान गर्न चाहन्छौँ, हुनुहुन्छ भने अगाडि आइदिनुहोस्।
नेपाल बुलेटिन अनलाइन खबर.कमले पनि हाम्रो यो सञ्चारलाई सम्प्रेषण गरेको थियो। संसारका कुना कुनामा रहेका नेपालीहरूको माझ पुर्याउन सफल अनलाइन मिडिया नेपाल बुलेटिनलाई पनि म हार्दिक सम्मान गर्न चाहन्छु। कोही हुनुहुन्छ यस्तो संवाददाता भने आउनुहोला। त्यस्तै बिआरटी नेपाल.कमलाई पनि हामीले सम्मान गरेका छौँ। उहाँहरू पनि कोही हुनुहुन्छ भने यसको प्रतिनिधि यसको सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। म माफी चाहन्छु, एकजना मेरा आदरणीय मित्र यो newnews.com प्रेम परियारजी हुनुहुन्थ्यो। nepalnews.com यो त मैले त्यति धेरै देखा पनि थिइनँ, तर आज हामीलाई सहभागिता जनाउनु भएको थियो, माफ गर्न चाहन्छु। यहाँको हामी अर्को वर्ष यो कार्यक्रममा हामी समावेश गर्नेछौँ। अब यो सर्टिफिकेट तपाईँलाई पनि यहाँ मञ्चमा आएर सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु। अब एउटा दिइराख्नु नि त, एउटा कागज ए दिनु न। प्रेम परिवारज्यू, newalnepal.com, newalnews.com, nepalnews.com, माफ गर्न चाहन्छु। सबैजना अनलाइन मिडियाका पत्रकार साथीहरूलाई फेरि समुच्चय एक रूपमा यो आयोजकको तर्फबाट हार्दिक बधाई र सम्मान गरेको म घोषणा गर्न चाहन्छु। अब हामी यो मन्तव्य दिने क्रममा हामी अगाडि गइरहेका छौँ। अब आफ्नो छोटोभन्दा छोटो मन्तव्य राखिदिनका लागि अघि नैदेखि जान आतुर गरिरहनु भएको छ समाजसेवी आदरणीय मेरो मित्र श्रीराम थापा काजी साहबलाई छोटो 2 मिनटमा आफ्नो स्वागत मन्तव्य र शुभकामना मन्तव्य दिइदिन अनुरोध गर्छु।
नमस्कार। यसभन्दा अगाडि धेरै बलिया र मिठो बोल्ने मूर्धन्य व्यक्तित्वहरूले बोलेर जानुभयो, उहाँको अगाडि मलाई पनि बोलाउनु भयो, यसमा तपाईहरूलाई धन्यवाद छ। 100 वर्षको मूल्यहीन जिन्दगी बाँच्नुभन्दा थोरै बाँच्नुहोस्, तर देश र राष्ट्रको लागि केही गरेर मर्नुहोस्। पृथ्वीनारायण शाह जम्मा 51 वर्षमा मर्नु भएको थियो। यस सभाका सभापति महोदय, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गण्यमान्य विशिष्ट व्यक्तित्वहरू, यस बे एरियाको समाजलाई नेतृत्व गर्नुभएका हाम्रा जुझारू युवा अङ्कलहरू, युवा साथीहरू, सबैलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। र राष्ट्रिय एकता दिवस, राष्ट्रिय एकताका प्रतिमूर्ति स्वर्गीय बडा महाराजधिराज पृथ्वीनारायण शाहज्यूलाई श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। भन्छन्, जहाँ विनाश हुन्छ त्यहाँ निर्माण हुन्छ, जहाँ निर्माण हुन्छ त्यहाँ विनाश हुन्छ। तर हाम्रो नेपालमा 2046 सालपछि निर्माणभन्दा विनाश धेरै भए। त्यसको लगत्तै 62-63 सालको जनआन्दोलनपछि अझ निर्माणभन्दा विनाशहरू धेरै भए। यसो भन्दै गर्दा निर्माणहरू नभएका होइनन्। वर्षौंसम्म थन्किएर रहेको संविधान सभाको चुनाव भयो, देशले एउटा संविधान पायो, देश धर्म निरपेक्षतामा गयो, देश सङ्घीयतामा गयो। यसो भन्दै गर्दा चित्रबहादुर केसीले भनेको वाक्य सम्झन मन लाग्छ, सङ्घीयता र धर्म निरपेक्षता यहाँका नेताहरूलाई गलगाँड भएको छ। यसो फर्केर हेर्दा त्यस्तै त्यस्तै पनि लाग्छ, तर यसको विकल्प केही पनि छैन। यसो भन्दै गर्दा विनाश किन भयो? मलाई लाग्छ नेपालका नेताज्यूहरूले बुझ्नुपर्ने कुरा, निर्माणसँगै विनाश किन गर्नुहुन्छ? आफ्नो अस्तित्व जोगाइराख्ने हो भने पुरानो अस्तित्वलाई पनि स्वीकार गर्न सक्नुपर्छ। हिजो आज भन्दा पनि धेरै पहिला धेरै व्याख्या अपव्याख्याहरू भए। राष्ट्रिय जनावर चेन्ज गर्नुपर्छ, राष्ट्रको राष्ट्रिय पोसाक चेन्ज गर्नुपर्छ, राष्ट्रिय झन्डा चेन्ज गर्नुपर्छ, टोपी चेन्ज गर्नुपर्छ। यस्तै किसिमले तपाईँहरू चेन्ज गर्दै जानु हो भने तपाईँहरूका कुर्सी पनि चेन्ज हुन्छन्। यो कुरा तपाईँहरूले बुझिराख्नुपर्छ। आज एकता दिवसको दिन यो विखण्डनकारी कुरा गर्न त पटक्कै मन छैन। तपाईँहरू बे एरियाका अग्रजहरू, मैले जहिले पनि भन्ने गर्छु, चाहे पृथ्वीनारायण शाहको यो कार्यक्रम होस्, चाहे एनआरएनको कार्यक्रम होस्, चाहे जनसम्पर्क समितिको कार्यक्रम होस्, चाहे न्यान्सको कार्यक्रम होस्, चाहे एनसिसीको कार्यक्रम होस्, जहाँ पनि तपाईँ मूर्धन्य व्यक्तित्वहरू एक लाइनमा बस्नुहुन्छ, हामी यता बसेर ताली बजाउँछौँ। तपाईँहरू एकता हुनुहोस्। तपाईँहरूले एकता गर्नुभयो भने हामीलाई त्यति धेरै धेरै ताली बजाउन आवश्यकता छैन। त्यही भएर तपाईँहरूलाई यो मेरो एउटा सुझाव पनि हो। पृथ्वीनारायण शाहको बारेमा धेरै राम्रा नराम्रा कुराहरू हुन्छन्। इतिहास लेख्नेहरूले धेरै राम्रा राम्रा कुराहरू मात्रै लेखे, तर उहाँका नराम्रा पक्षहरू पनि पक्कै हुन सक्छन्। त्यही भएर न त किर्तिपुरमा एउटा छ्याके ढुङ्गा भन्ने छ, त्यहाँ गएर पृथ्वीनारायण 2027 27 भने पौष 27 गते त्यहाँ गएर सबैले थुक्छन्। त्यो एउटा कमी कमजोरी भएर नै होला तपाईँ हामीले इतिहास मेटाउन पटक्कै सक्दैनौँ। यसो भन्दै गर्दा नकारात्मक कुराहरू गर्दा गर्दै तर 2200 2400 राज्यहरूलाई एकजुट बनाएर नेपाल देशको निर्माण गरेका त पक्कै पनि हुन् नि। यसको लागि त हामीले सम्मान गर्नै पर्छ। र युद्ध र इतिहास जित्नेहरूको मात्रै लेखिन्छ, हार्नेहरूको होइन। त्यही भएर इतिहास पृथ्वीनारायण शाहको लेखियो। तपाईँहरू बे एरियामा बस्नुभएका तपाईँ समाजसेवीहरूले पनि त्यस्तै किसिमको बे एरियामा एउटा इतिहास रच्नुहोस् र तपाईँहरूको इतिहास अवश्य पनि लेखिनेछ भन्दै बहसहरू धेरै भए। नेपालमा फेरि एउटा गौतम बुद्ध जन्मनुपर्छ, गौतम बुद्धको आवश्यकता छ भन्नेहरूले भने फेरि एकचोटि जङ्गबहादुर राणा जन्मनुपर्छ। तर म भन्छु बुद्ध पनि होइन, राणा पनि होइन, एकचोटि फेरि नेपालमा पृथ्वीनारायण शाह जन्मनु जरुरी छ। यसै भन्दै मेरो सानो एउटा मुक्तक जस्तोबाट मैले यो मेरो मन्तव्य टुङ्ग्याउन चाहन्छु। जब देशलाई दुख्छ अनि आँसु झार्छ, जब देशलाई दुख्छ अनि आँसु झार्छ, देशलाई छातीमा टाँसेर निदाउँछु, तर मध्यरातमा अनायासै यो तन जाग्छ। जब देशलाई दुख्छ आँसु झार्छ अनि देशलाई छातीमा टाँसेर निदाउँछु, मध्यरातमा अनायासै यो तन जाग्छ। 2-4 दिन देश छोडेर त हेर, देश लुट्ने लुटेराहरू हो, देशको माया कति लाग्छ, देशको माया कति लाग्छ। धन्यवाद।